अटिजम भएका बच्चाका लागि सेन्सोरी थेरापी र घरमै अपनाउन सकिने अभ्यासहरू। सेन्सोरी थेरापी अटिजम भएका बच्चाहरूको संवेदना प्रणाली सन्तुलनमा ल्याउन गरिने उपचार विधि हो। अटिजम भएका धेरै बच्चामा आवाज, उज्यालो, स्पर्श, गन्ध वा चलायमान गतिविधिप्रति अत्यधिक संवेदनशीलता वा कम प्रतिक्रिया देखिन्छ। सेन्सोरी थेरापीको उद्देश्य बच्चालाई यस्ता संवेदनात्मक उत्तेजनासँग बिस्तारै अभ्यस्त बनाउनु र दैनिक जीवन सहज बनाउनु हो। यो थेरापी घरमै सुरक्षित र सरल तरिकाले अभ्यास गर्न सकिन्छ। घरमै सेन्सोरी थेरापी सुरु गर्दा बच्चालाई सहज लाग्ने वातावरण तयार गर्नुपर्छ। अत्यधिक आवाज, तेज बत्ती वा भीडभाडबाट टाढा राख्नुपर्छ। सुरुमा बच्चालाई मनपर्ने सेन्सोरी गतिविधिबाट अभ्यास सुरु गर्नु राम्रो हुन्छ। बच्चाको प्रतिक्रिया हेरेर बिस्तारै नयाँ गतिविधि थप्दै जानुपर्छ। स्पर्शसँग सम्बन्धित सेन्सोरी थेरापीका लागि चामल, दाल, बालुवा, माटो वा पानीमा हात डुबाएर खेल्न दिन सकिन्छ। यसले हातको संवेदना विकास गर्छ। नरम कपडा, कम्बल वा तकियाले हल्का दबाब दिने अभ्यासले बच्चालाई शान्त महसुस गराउन मद्दत गर्छ। यसलाई डिप प्रेसर थेरापी पनि भनिन्छ। चलायमान सेन्सोरी गतिविधिमा झुलामा बिस्तारै हल्लिने, ठूलो बलमा बसेर अगाडि पछाडि लम्किने, नरम गद्दामा रोल हुने जस्ता अभ्यास गर्न सकिन्छ। यसले सन्तुलन र शरीर नियन्त्रण सुधार गर्छ। तर अत्यधिक हल्लिने वा घुमाउने अभ्यास गर्दा बच्चाको प्रतिक्रिया ध्यानपूर्वक हेर्नु आवश्यक हुन्छ। ध्वनि सेन्सोरी थेरापीका लागि शान्त सङ्गीत, बालगीत वा प्राकृतिक आवाज सुनाउन सकिन्छ। धेरै आवाजले असहज हुने बच्चाका लागि आवाज बिस्तारै र कम राख्नुपर्छ। उज्यालो सेन्सोरी अभ्यासका लागि मध्यम प्रकाश प्रयोग गर्नु उपयुक्त हुन्छ। सेन्सोरी थेरापी गर्दा बच्चालाई जबरजस्ती गर्नु हुँदैन। बच्चा असहज भए तुरन्तै अभ्यास रोक्नुपर्छ। छोटो समय तर नियमित अभ्यास, प्रशंसा र मायालु व्यवहारले सेन्सोरी थेरापी प्रभावकारी बन्छ। घरमै गरिने यस्ता अभ्यासले अटिजम भएका बच्चाको शान्ति, ध्यान र दैनिक जीवनमा सहजता ल्याउन ठूलो सहयोग पुर्याउँछ।